हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा, साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको भान्सा घरमा तपाईहरूलाई मिठो स्वादिलो स्प्यागेटी साँधेको देखाउँदैछु है साथीहरू। यो यसरी साँधेर खाँदाखेरि एकदम मिठो र स्वादिलो हुन्छ है। नुडल्सहरू पनि हामीले यसरी साँधेर खान सक्छौँ, तर यो मेरो स्प्यागेटी थियो घरमा र म त्यसैलाई साँधेर तपाईँहरूलाई देखाउँदैछु। यो हामीले खानाको रूपमा खाए पनि हुन्छ, खाजाको रूपमा खाए पनि हुन्छ साथीहरू। यो खाँदाखेरि एकदम स्वादिलो मिठो हुन्छ। र यो मैले के कसरी साँधेँ भनेर तपाईँहरू हेर्न चाहनुहुन्छ भने अब रहर दिदीको भान्सा घरतिर लागौँ साथीहरू। ल साथीहरू, मैले स्प्यागेटी यहाँनिर उसिन्न राखिसकेको छु। अनि यो पानी उमाल्दाखेरि तपाईँले यसमा अलिकति तेल र अलिकति नुन राख्नुभयो भने तल टाँसिँदैन है। कुनै पनि चाउमिनहरू, कुनै पनि हामीले होइन त्यो पास्ताहरू अथवा स्प्यागेटी नुडल्सहरू उसिन्दाखेरि तल उम्लिएको पानीमा अलिकति तेल र अलिकति नुन राखिदिने, अनि तल टाँसिँदैन है साथीहरू। अब मैले यसलाई मजासँग फतक्क हुने गरी नै पकाउँछु, सरी पाक्छु होइन, पकाउँछु यसलाई। अनि यसलाई आज मैले फ्राई नगरेर उसिनेर यसलाई उमालेर मैले साँधेर देखाउँछु साथीहरू। यस्तो मिठो हुन्छ कि मलाई यो साँधेको थुक्पाहरू साह्रै मनपर्छ कि, यो चाउमिनहरू, यो स्प्यागेटीहरू साह्रै मनपर्छ। अनि यसमा मैले के के राख्छु र कसरी गर्छु, यसलाई कसरी बनाउँछु भनेर तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर आफ्नो सल्लाह सुझाव दिनुहोस् है त। यसलाई मजासँग भित्रसम्म पाक्ने गरी पकाउनुपर्छ कि, नभए त मैले फ्राई गर्दिनँ नि त। अब मैले यसमा यतिकै यसमा मलाई मनपर्ने चिजहरू राखेर मैले बनाउँछु है साथीहरू। ल हेर्दै गर्नुहोस् है त। ल साथीहरू, अघि मैले त्यसलाई उसिनेको स्प्यागेटीलाई मैले अब यसमा मजासँग चिसो पानीले खलखल खलखल पखाल्नुपर्छ है। यो जति चिसो पानीले मजासँग यसको माड स्टार्चहरू, यसको माडहरू सबै निकाल्नुपर्छ कि, अनि यो टाँसिँदैन। मैले यसलाई मजासँग पखाल्दैछु, एउटा पनि टाँसिँदैन क्या साथीहरू। अलिकति तेल र नुन राखिदियो भने यो भाँडामा टाँसिँदैन है। तपाईँहरूले पनि त्यसै गर्नुहोला। मैले यो मजासँग धुँदैछु, जति धुयो जति पखाल्यो अनि यो राम्रो हुन्छ कि। मैले मजासँग पखालिसकेँ। अब म यसलाई यहाँ राखिदिन्छु। मैले अघि पकाएको भाँडा यही हो साथीहरू, यस टाँसिएको छैन कि। यसरी अब मैले राखिदिएँ। अब यसमा म अलिकति तेल छर्किदिन्छु ल। अब यसमा अलिकति तेल राखिदिने, जस्तो तेल तपाईँहरूले घरमा जुन तेल युज गर्नुहुन्छ त्यही तेल राखिदिने। अनि फेरि मजासँग यसलाई ओल्ट्याङ पोल्ट्याङ गरिदिने, चलाइदिने। यो टाँसिँदैन, झनै टाँसिँदैन यो। नभए त अब अलिकति जे जति पखाले पनि अलिकति माड नै हुन्छ कि, यसमा टाँसिने हुन्छ। यसरी गरेर टाँसिँदैन। अनि पकाउने बेलामा, तपाईँहरूले फ्राई गर्ने बेलामा अनि यसलाई अलिअलि हल्का हल्का पानी छम्किदिएर फ्राई गर्नुभयो भने अनि यो एउटा एउटा केस्रा यसरी के एउटा एउटा केस्रा हुन्छ कि, डल्लो पर्दैन कि है साथीहरू। ल आज मजासँग साँधेर खाउँ। यसमा मैले के के राख्छु भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोस् होला है त साथीहरू। ल अनि त साथीहरू, अघि मैले राखेको नुडल्स स्प्यागेटी यस्तो भएको छ कि, यो यस्तो फुरफुर हुन्छ कि, मजासँग धोएर तेल लगायो भने केस्रा केस्रा मजासँग छुट्टिन्छ के साथीहरू। अनि नि यहाँ साट्नको लागि यहाँनिर मसिनो गरेर यो कोरेसेको छु केराउ, सरी, ओहो के के भन्छु हौ, यो गाजर। त्यसपछि मैले यहाँ मसिनो गरेर काटेको छु लसुनको पत्ता, धनियाँ अनि हरियो प्याज अनि सुकेको प्याज मजासँग यसरी मसिनो गरेर काटेको छु। साथमा मैले यसमा अलिकति भुटेको यो बदाम पनि राख्छु है। गरी मैले यहाँ यी लसुन अनि प्याज यहाँ भुट्दैछु, खराउँदैछु। एकदमै मेन मसला साट्दाखेरि चाउमिनको लागि चाहिँ नि, नुडल्सको लागि, स्प्यागेटीको लागि तपाईँहरूलाई कस्तो लाग्छ कुनि, मलाई चाहिँ नि यो छानेको लसुन असाध्यै मनपर्छ कि, खराएको लसुन। एकचोटि तपाईँहरूले पनि खानुहोस् त बनाएर, र दिदीको भान्सामा जस्तै यस्तो मिठो हुन्छ कि साथीहरू। अदुवा नराख्ने, मैले चाहिँ अदुवा राख्दिनँ, लसुन यो स्पागेटी, चाउमिन, नुडल्स, पास्ताहरूमा लसुन राख्छु। अनि मोमोमा लसुन राख्दिनँ, अनि लसुन मोमोमा चाहिँ अदुवा मात्रै राख्छु साथीहरू, लसुन राख्दिनँ फेरि मैले है। तपाईँहरूले पनि एकचोटि रहर दिदीले जस्तै बनाएर खानु त कस्तो हुन्छ ल त साथीहरू। हेर्दै गरौँ अब म के के राख्छु। ल अब यो खरिसकेको छ। अब म यसमा अलिकति बेसार राखिदिन्छु कलरको लागि, अनि यो रङ्गिन खुर्सानी राखिदिन्छु, रङ्गिन कलर राम्रो आउँछ नि है यसले। अब मैले यसमा यो राखिदिएँ। अब म फेरि यसलाई अलिकति चलाउँछु र अब मैले यसलाई त्यो चाउमिनमा राखिदिन्छु साथीहरू। ल है त, अब मैले यसमा चट्टै राखिदिएँ। अब मजासँग यसलाई चलाउने। तलको माथि, माथिको तल गरेर चलाइदिने। यस्तो मिठो बास्ना आएको छ नभन्नु, यो लसुनको बास्ना के साथीहरू, कस्तो मिठो आउँछ। ल अरूमा के के राख्छु तपाईँहरूलाई देखाउँछु है। साथीहरू, मलाई फ्रोजन यो केराउ पनि राख्न मन लाग्यो। यो केराउले अलिकति राम्रो पनि देख्ने के है, यसो हेर्दा पनि खाउँ खाउँ लाग्ने, राम्रो पनि देख्ने। अनि मैले अब काँचो मन पर्दैन मलाई, अनि त्यसैले मैले अलिकति यहाँ एकछिन भुइँ घुमाइदिन्छु यो माइक्रो ओभनमा है। मैले एकछिन यहाँ सर घुमाइदिएँ, एकछिन म यहाँ घुमाउँछु यसलाई 1 मिनट जति, 1 मिनट पनि पर्दैन होला हौ, 30 सेकेन्ड गर्दाखेरि हुन्छ होला मेरो विचारमा है त साथीहरू। म यसलाई घुमाउँछु अलिकति, एकदम काँचो मलाई मन पर्दैन कि, अचारहरूमा पनि मन पर्दैन, अनि मलाई उसहरू पनि मन पर्दैन कि यसरी नुडल्सहरूमा। अनि अघिको भएन साथीहरू है त। उता केराउ घुम्दैछ। अब म यहाँ चाहिँ नि तयार गर्दैछु। अघिको त्यो बदाम राखिदिएँ है साथीहरू। त्यसपछि उता भइसक्यो, ट्यौँ ट्यौँ गर्दैछ मटर। अब यसमा मैले यो काटेको प्याज, धनियाँ है, लसुन कोपा सबै यसरी मिक्स गरिदिएँ। मैले यो अघि नुडल्स उसिनेकै भाँडामा मैले गरेँ क्या साथीहरू, त्यसै यहाँ गरिदिएँ। त्यसपछि फेरि मैले यसमा यो के भन्छ गाजर, यस्तो राम्रो देख्छ कि कलर के, अहिले म तपाईँहरूलाई देखाउँछु, पर्खनुहोस् न, यस्तो राम्रो देख्छ। यो पनि राखिदिएँ है। ल यो यस्तो भएछ, यो बन्द गरौँ। ल अब म यो पनि राखिदिन्छु, यो पनि यसमा राखिदिन्छु। यो हल्का हल्का पाकेछ कि, साह्रो फचत्त त पाकेको छैन, हल्का हल्का पाकेछ, काँचो छैन कि। अब मिक्स सबै म मिक्स गरेर तपाईँहरूलाई देखाउँछु ल। अनि नि साथीहरू, मैले भन्नै बिर्सेछु, नुन राखौँ न पहिला है, नुन सुन सबै राखेर। ल मैले स्वाद अनुसारको नुन राखेँ, तपाईँहरूलाई अनिलो चर्को के कस्तो मनपर्छ आफ्नो स्वाद अनुसारको नुन राख्ने। त्यसपछि यसमा अरू मैले अलिकति पिरोको लागि टिम्बुरको छोप पनि राखिदिएँ है। अनि त्यसपछि फेरि मैले यसमा सोया सस पनि राखिदिन्छु।
मुखमा मेरो त रस आइसक्यो है साथीहरू, साँच्चै नै। ल, सोया सस राखिदिएँ। नुडल्समा सस कस्तो मिठो हुन्छ नि है। यो ससले स्वादै भिन्दै गराउँछ के नुडल्सहरू, यो स्पागेटीहरू। अनि त्यसपछि नि साथीहरू, मैले यहाँनिर अमिलो कागती निचोरिदिएँ। साँधेको भनेपछि त अमिलो अमिलो होइन, पिरो पिरो, नुनिलो नुनिलो मिठो हुन्छ नि है। अब म यसमा अलिकति मसला भनेपछि उसको के अरे चटपटी मसला पनि राख्छु है। चटपटी मसला पनि राखिदिएँ। ल, अब म यसलाई मजासँग मुछेर तपाईँहरूलाई देखाउँछु ल। ल साथीहरू, मैले त हेर्नु न यहाँ तपाईँहरूलाई झन्डै एक चिज त झन् मुख्य चिज त बिर्सेछु हौ भन्नुको लागि, राख्नुको लागि झन्डै बिर्सेँ। यो हो तोरीको तेल। कुनै साँधेको चिजहरूमा काँचो तोरीको तेल राख्दाखेरि यस्तो मिठो हुन्छ साथीहरू। यसको बास्ना कस्तो मिठो आइसकेछ क्या, मलाई त खाउँ खाउँ लागिसकेछ हौ। ल साथीहरू, म यसमा तपाईँहरूलाई खनाएर देखाउँछु ल। ए ल हेर्नुहोस् त कस्तो भएको छ। मैले त खाएँ पनि, यस्तो मिठो भएको छ साथीहरू। तपाईँहरू बनाएर खानु होला है, यसरी साँधेर कहिले कहिले खानुहोस् त, कस्तो मिठो हुन्छ यसरी साँधेर खाँदाखेरि। अब यो लस्सीसँग खाँदाखेरि झन् कस्तो मिठो हुन्छ कि, दहीसँग, लस्सीसँग, महीसँग खाँदाखेरि झन् मिठो हुन्छ। हस् त साथीहरू, तपाईँहरूलाई यो रेसिपी के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला है। नयाँ साथीहरूले भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु होला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियोहरू राखेँ भने तपाईँहरूको सामुन्ने चाँडो आइपुग्नेछ है। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा आफन्त र मेरा वाइटीका सम्पूर्ण साथीहरूलाई यो माया साथ सहयोगको लागि मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्दै अब म तपाईँहरूसँग बिदा लिन चाहन्छु साथीहरू। बाई बाई साथीहरू।